हजुर भाउजू। ट्याङ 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 मार्नु हुँदैन है ल। म चाहिँ यहाँ स्याम्पूहरू देख्दैछु है। यस्तो नगरिदिनु होला, किनभने यो हामीले पिउने पानी हो है। नमस्ते सबैजनालाई है, शुभ बिहानी भन्न चाहन्छु। 2-3 दिनदेखि एकदमै जाडो बढिरहेको छ है। 2 दिनको जाडो चाहिँ मैले चाहलै पाइनँ, किन भन्दा चाहिँ ज्वरोले एकदमै लडाएको थियो नि त। 2 दिन त एकदमै डरै लाग्दो ज्वरो आएर त्यो अहिले आउने कुनै के भाइरस जस्तै लागेको थियो मलाई त हो, त होइन रहेछ। हिजोदेखि चाहिँ अलिकति ठिक भयो है। र आज चाहिँ स्वर पनि कस्तो कस्तो भइरहेको छ, हजुरहरूले चाल पाउँदै हुनुहुन्छ होला। पाङ्रे खोला जाँदैछु होइन, मुहान जान लागेको। साथमा चाहिँ छोरा हिजो अब ज्वरोले अलिक साह्रो परेको, उकालो हिँड्नु साह्रो पर्छ भनेर यसलाई लगेर गएको नि त। आज अब गाउँभित्रकै भिडियोहरू हुनेछ है। भिडियो नलाएको पनि धेरै दिन भएको थियो, हेर्दै गर्नुहोस् है त है। अहिले चाहिँ हामी जिरोमा छौँ है। हामी चाहिँ यो उकालो जाने हो नि त। यो चाहिँ यतापट्टि चाहिँ हाम्रो गाउँ जाने। अहिले चाहिँ कलम काटेर एकदमै कस्तो देख्ने भइरहेछ है। यहाँ पर मजुर हो कि के हो, अहिले उडेर गयो, यो रुखमा रहेछ। जुम खतरा हुन्छ फेरि हो, अर्को पनि उडेर आयो हेर्नुहोस् त। हिँडेर भए चाहिँ म यो तल डाँडा देख्नु हुँदैछ नि, यो उकालै उकालो आउनु पर्थ्यो नि त। ल मुहान चाहिँ हामी आइसक्यौँ है। अब चाहिँ यहाँ सरसफाइ गर्नुपर्नेछ। पानी चाहिँ यसपालि अलिकति कम्ती नै होला जस्तो छ, किनभने मुहानहरू सुक्दैछ है। यो जग्गामा चाहिँ यो जुन हामीले पिउने पानी छ है, यो चाहिँ दुई गाउँले खान्छ। यसमा चाहिँ फेन्सिङ हुनु एकदमै जरुरी छ, किनभने यहाँ तपाईँहरूले देखिहाल्नुभयो र जो कोहीले पनि गर्नु भएको हो है, यो चाहिँ हाम्रो दुई गाउँले खाने पानी हो। त्यसकारण मैला नगरिदिनु होला भन्न चाहन्छु। यहाँ मेरो विचारमा यहाँ चाहिँ कुवा बनाएर है, अथवा नुहाएको हो अथवा नुहाएकै होला या अथवा यो गाडी धोएको हो, मेरो विचारमा चाहिँ यहाँ स्याम्पूहरू देख्दैछु है। यस्तो नगरिदिनु होला, किनभने यो हामीले पिउने पानी हो है। दुई गाउँ चाहिँ यही खाने पानीमा निर्भर छ, किनभने मैला कुचेला भयो भने बिमारी हुन्छ होइन। उक्त कुरोलाई हजुरहरूले ध्यानमा राखेर यो चाहिँ मान्छेले पिउने पानी हो भनेर हजुरहरूले मैला नगरिदिनु होला है। यो चाहिँ मेरो विचारमा चाहिँ सायद गाडी धुनु लागिलाई हजुरहरूले गरिदिनु भएको होला। कृपया यो चाहिँ म हजुरहरूलाई बिन्ती गर्न चाहन्छु, त्यसो नगरिदिनु होला, किनभने यो चाहिँ हामीले पिउने पानी हो है। दुई गाउँ यसैमा निर्भर छ र यहाँ चाहिँ फेन्सिङ हुनु एकदमै जरुरी छ, किनभने यो एरियामा चाहिँ फेन्सिङ भयो भने चाहिँ प्रायः यस्तो कुरोहरू हुँदैन है। त्यसकारण गाउँका जतिजनाले पनि हेर्दै हुनुहुन्छ, कृपया फेन्सिङ हुनुपर्छ या हुनु हुँदैन भन्ने कुरोमा हजुरहरूले कमेन्ट बक्समा लेखिदिनु होला। हुनुपर्छ भन्यो भने चाहिँ यो कुरोहरू हामी कहीँ कतै राख्छौँ है। यो कुरो हामी म्यानेजरसँग पनि राख्छौँ, पञ्चायतमा पनि राख्छौँ, ताकि यो कुरोलाई चाहिँ फेन्सिङ गरिदियो भने चाहिँ हामीले एकदमै सफा पिउने पानी पिउन सक्छौँ है। नत्र भने चाहिँ तपाईँहरू देखिहाल्नुभयो है, यहाँनिर यस्तो छ है त। म जहिले पनि मुहान सफा गर्दा होइन, यसरी मैला हुन्छ भनेर गाउँ जाने पानीलाई यसरी ब्लक गरेर होइन, पानी यसरी ब्लक गरेर मात्र सफा गर्ने गर्छु नि त होइन। तर यहाँ चाहिँ के हुँदैछ भने पुरै जुन मुहानको उयो छ डल्लै नै अब मैला हुँदैछ। यहाँ देख्नु स्याम्पूको खोलहरू है। यस्तो नगरिदिनुहोस् तपाईँहरू, हामीले खाने पानीलाई यसरी तपाईँहरू प्याल्चेक्राइ नगरिदिनुहोस् है भनेर एकदमै हजुरहरूलाई चाहिँ फेरि पनि अनुरोध गर्न चाहन्छु है।
गरिदिएको छ। हेर्नु त, यो त गाडी धुनु लागि अथवा के को लागि गरेको नि, त्यस्तो नगरिदिनु न हौ, मान्छेले खाने पानी हो यो। यो पानी बिगार्ने त यहाँ छ नि, अहिले पायौँ नि। हेर्नु त परै ट्याप्पै सिधा हिँड्दैन फेरि, किन सिधा नहिँडेको होला है? ए पल्टिदियो नि, आम दाइ पल्टिदियो। यसको फोल्डिङ हेर्नुहुन्छ कस्तो दामी फोल्डिङ गरिदिन्छ यसले। अगाडि हिँड्नु कुद्ने यसरी ट्याना यसरी चेप्नु खोज्दैछ यहाँनिर। तँलाई म आफ्नै जग्गामा हालिदिन्छु नि। चेप्नु खोजेको नि यहाँ, कत्रो चेप्नु खोज्दैछ नि। तिमी आफ्नै ठाउँमा जाऊ कि, तर हेर हामीले दुःख गरेर उयो गरेको कुन्ताको यहाँनिर त्यसै त किसिम गरिदिँदैछ पानी हो, तिमी पनि प्लस भएर फेरि यहाँ तिमी पनि बिगार्नै खोज्दैछौ, अन्त त्यस्तो नगर त। अहिले चाहिँ ट्याङ्की सफा हुँदैछ है। बाट त एक छाक पुग्छ नि म लाने, लाने अँ दामी हुन्छ नि। ठुल्ठुलो खालको पनि छ कि, यो त यत्रो खालको पनि छ, दुईटाले त छाक पुग्छ। गडेलाहरू त्यत्तिकै छ हो। खै देखाउ त। हो
आयो भनेको
मार्नु हुँदैन है ल,
पकाएर खान्छु।
पकाएर खान्छु भन्दैछ।
एउटा छेपारा हो, छेपारा छेपारा हो।
ऊ ए गयो नि हौ, छेपारा होइन हौ,
छवटा फाँडा
भ्यागु त होइन, पा हौ,
छवटा फाँडा निक्ल्यो। हो,
पा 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 खाएको छौ तिमीहरूले हो?
दिनु त बाजेले दिन्छु, बाजेले खान्छ।
खै पा त हो त यो।
म मलाई दिन्छु भने दिन्छु। बोतलमा खानुपर्छ यहाँ
ए पक्रा पक्रा ल ए घोटो बनाइदिइहाल्यो नि।
मुजुटले किल्छ दिन्न। बोतल उयो राख्नु पर्यो।
पा हो यहाँ त उयो गर्नु पर्थ्यो नि तिमीहरूले, भाँडा भाँडा लिएर आउनु नि एकरास हुन्छ नि अघि गङ्गटा हो।
जानु चाहिँ नझार है।
पकाइदिनु।
पखिन एकछिन, पहिला सबै सफा होस्। तिमीहरूले भाँडा लिएर आयो भए त आज त बाह्र।
नमार है त्यसलाई,
ल अहिले चाहिँ साफ सुग्घर भइसक्यो है। अब चाहिँ यहाँबाट हामी हिँडेको। ल केटा हो, तिमीहरू त खै गङ्गटामै बिजी रहेछौ, खै कत्रो रहेछ? ए सानो रहेछ नि है, चुक्सा चुक्सा रहेछ नि। ल अब चाहिँ हामी लागेको है। ल ठिक छ, ल बाई, ल फेरि भेटौँला। ल
नमार है तिनीहरूलाई।
नमार्नु ल, कि पोलेर खाने? नखाने, ल खानु हुँदैन ल। ल अब चाहिँ हामी यहाँबाट हिँडेको। ल केटा हो बाई, ल फेरि भेट्नुपर्छ ल। ल अब चाहिँ हामी यहाँ बोजूहरूकोमा छौँ। हल्का यहाँबाट बेटालाई मोमो मोमो भन्छ त, मोमो लगेर जान्छ। ओहो गिटार ट्याङ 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 बजाउने केटा चाहिँ यहाँ रहेछ नि त। ओहो सागिर के हो नि त, हालखबर ठिक छ?
ठिकै छ।
ठिकै छ, चल्दैछ है। यहाँ चाहिँ तल भाउजूहरू पनि रहेछ नि त। यहाँनिर भरे हामी आओस् है युट्युबमा भनेर भन्दैछ त भाउजूहरूले। कलम काटेको कि के गरेको यो? माझी किलिङ, माझी किलिङ। मैले चाहिँ अघि कलम काटेको भन्थेँ नि त है। यो जुन कलम काटेर यत्तिकै छोडेको हुन्छ है, त्यो बादमा चाहिँ कतिवटा त्यो एउटै। हजुर भाउजू, ए तल भाउजूहरू छ।
भाउजूहरूलाई बिर्सिनु हुँदैन नि, भाउजूहरूलाई बिर्सिनु हुँदैन नि। त्यही त हौ, भाउजूहरू छ र त हामी छौँ। यहाँ भएको जति सबैजनाले त गरिदिएको छैन होला मलाई, यहाँ भएको जति सबैले गरिदिएको छैन। बोजू खाले फोनै छैन है। हाम्रो आमाहरू पनि यही उयसमा पर्छ नि त, बोजू खालीहरू भन्छ है। त्यही त। बोतलको भए चाहिँ लाइक बोजूहरूले छिटो गरिदिन्छ बोतलको लाइक चाहिँ। यहाँ काम गर्ने जति पनि छ उहाँहरूलाई चाहिँ बोजू खाले भन्छ नि त। बोजू खाले मतलब अलिकति ज्यादा उमेरकोहरू होइन, जो पत्ती टिप्नु सक्दैन, थलीहरू गर्नु सक्दैन, उहाँहरूको लागि चाहिँ अलिकति सजिलो काम हुन्छ। अब कमानमा सजिलो काम त त्यतिकै हो है, र अरूले भन्दा चाहिँ है अलिकति सजिलो काम हुन्छ। हाम्रो आमा पनि बोजू खालेपट्टि नै छ है। आज चाहिँ आमा आउनु भएन नि त, यहाँ चाहिँ आमाको साथीहरू हो सबैजना। भाउजूहरूले चाहिँ यहाँ माथि काम गर्दैछ है। अघि मैले यहाँ भिडियो चाहिँ यहाँ माथिबाट बनाएको नि त। अब चाहिँ हामी जानुपर्ने यो तेर्सो है त है, यो जुन माझदा जाँदैछ यहाँबाट जाने हो। पछि पछि जानु चाहिँ फेरि खालको धुलो उडाउँदैछ त, कुन ताको मार्गी लागिरहेको यहाँको धुलोमा त अन्त म त मर्नुहुन्छ। यहाँ त कस्तो उडाउँदैछ। यो चाहिँ रोडको पानी हो नि त, अलिकति खोलिदिएको। अहिले चाहिँ अब घर आइसकेँ है। आजको भिडियो के कस्तो थियो हेरेर प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। नमस्कार है त है।